सोनिका रोकाया समलिङ्गी भएकै कारण विदेशिएकी हुन्। कन्टेन्ट चेक गरेँ, त्यसपछि मलाई याद आयो म नेपालमा हुँदा मेरो पत्रकार मित्र रामजीलाई यस विषयमा कान्तिपुर साप्ताहिकमा इन्टरभ्यू दिएकी थिएँ। इन्टरभ्यू यस प्रकारको थियो, बाथरुम गफ, म समलिङ्गी हुँ टाइटल थियो र पत्रकार मित्रले सोध्नु भएको थियो, तपाईँ त समलिङ्गी होइन? र मैले एकदमै फास्ट एन्सर दिएकी छु, हो म समलिङ्गी हुँ, मलाई बाथरुम निकै हाइजेनिक लाग्छ, बाथरुममा के के गर्न सकिन्छ सबै गर्छु, एउटा समलिङ्गीले आफूलाई कसरी सन्तुष्टि राख्छ भन्ने कुराका लागि पोर्न मुभी हेर्नुहोस् थाहा हुन्छ भनेर मैले एन्सर दिएकी छु। तर मैले यसमा अझ मजाले स्पष्टता दिएकी थिएँ, तर उहाँले त्यो जोड्नु भएन छ, it's okay. र मैले सोचेँ कि यो विषयमा म स्पष्टता दिन चाहन्छु र एउटा भिडियो रिपोर्ट तयार पार्ने मैले निर्णय गरेँ। I thought that, like, I felt like I should talk about it. I should talk and clarify about it. So आज म यो विषयमा क्ल्यारिफाई गर्न आएकी छु। When I remember my very beginning life, I was girly type who used to dance and act like girl. अलिकति केटीको जुन स्वभाव थियो त्यो मसँग पनि थियो। जीवन चलिरहेको क्रममा मलाई राम्ररी याद छ, मेरो एउटा केटा साथीसँग अत्यन्तै मिल्ने गर्थे र लाग्थ्यो ऊ बिना म पनि केही होइन जस्तो लाग्थ्यो। I don't know, यो जुन बाल्यकालको फ्रेस फिलिङ माया थियो कि जस्ट साथीप्रतिको ममता थियो, त्यो म आफै कन्फ्युज छु। I was confused too, but those feelings were so mesmerizing, really mesmerizing. यही केटाप्रति निकट भएको देखेर मेरो ड्याडले राम धुलाई कुट्नु भएको पनि याद छ र त्यो अझै पनि ताजा छ। विद्यालय परिवर्तन गर्नुभयो, so I was like I forgot him. त्यसपछि म कलेजभन्दा पनि स्कुल लाइफको लागि, स्कुलको लागि म बुढानीलकण्ठ स्कुलमा मैले स्कलरसिपमा आफ्नो नाम निकालेँ। So then after I move to Budhanilkantha school. जुन बुढानीलकण्ठ स्कुलमा बस्थेँ, जुन एउटा नेसनल स्कुल भनेर पनि चिनिन्छ, त्यहाँ पनि त्यस्तै खालको भेदभाव भनौँ या के भनौँ, I don't know what I am suppose to say exactly to this. केटा मान्छेसँग अलिकति नजिक भयो भने अन्य विद्यार्थी होस् या टिचरले अलिक गलत नजरले हेर्ने। I mean यो भन्नाले मैले उहाँहरू जस्तै मेरो ड्याडले कुट्नुभयो त्यो गलत होइन, के थाहा मैले केही नराम्रो बिराउँथ्यो होला त्यसैले पिट्नुभयो, that is okay. र स्कुल लाइफमा पनि म एउटा होस्टेलमा बसिरहेको थिएँ, so they were like my second parent, second home मेरो लागि होस्टेल भइसकेको थियो। फ्रम क्लास 5 म त्यहीँ पढेकी थिएँ, जसले गर्दा त्यो मेरो लागि। सो ड्युरिङ मैले के देखेँ भन्दाखेरि, मैले के फिल गरेँ भन्दाखेरि, होस्टेल लाइफमा पनि if girl talk to girl it's okay, if girl talk to boy that's abnormal. र केटासँग कुर्सी बेन्च सेयर गरेर बसेको पनि याद छैन, केटासँग अलिकति मजाले बोलेको पनि याद छैन। So in those time I was like a tomboy, very, म एकदमै ट्रुली भन्दैछु, if you go and ask my any friend of my school level, you can ask them, जब कोही केटीलाई आपत पर्थ्यो म केटा पाराले हुन्छ नि, ओइ केटा साइड लाग भन्ने तरिकाले म थर्काउँथेँ केटाहरूलाई। So I was like a protective towards girl, केटीहरूलाई अलिक उहाँ गर्ल जोन हुन्छ नि जुन केटीहरू अलिक डराउने, but I was very good at sport things and all, अलिकति एक्टिभ एनर्जेटिक, अलिक मोटो पनि थिएँ म। सो त्यति बेला पनि मलाई के रियलाइज भयो विथ this things. अनि त्यसपछि कलेज लेभलमा पनि टिचरले त्यो डिआई डिसिप्लिन इन्चार्ज हुन्छ नि, केटा र केटासँगै भयो भने तिम्रो बाउलाई फोन गरेर कम्प्लेन गरिदिन्छु भन्ने एक खालको धम्की। So with this sort of things, so what come inside my mind, मेरो दिमागमा के आयो भन्दाखेरि, ओ मेरो बच्चाको दिमागले नै बोलिसकेको थियो केटासँग नजिकिनु हुँदैन, हाम्रो समाजले नजिकिन दिँदैन, हाम्रो समाजको विचारमा यो गलत हो भन्ने कुरा मैले थाहा पाइसकेकी थिएँ। किनभने मेरो ड्याडले जुन तरिकाले कुट्नु भएको थियो, it was really very bad one. I don't mean to say like my dad is very harami, I don't mean to say like that, but somehow I felt it हुन्छ नि, यो अलिक कता कता मलाई नराम्रो चित्त नबुझेको। सो विथ this म स्कुल लाइफमा त एउटा टमबोय भइसकेकी थिएँ। जब हस्टेलबाट बाहिर निस्केँ, कलेज लेभलमा जोइन हुँदाखेरि I found same environment, कलेजमा पनि त्यस्तै छ।
अलिकति केटासँग नजिकिँदैमा डिआई डिसिप्लिन इन्चार्जले ड्याडलाई फोन गरेर हो या फ्यामिली अलिक फ्यामिलीसँग डराइन्छ नि त, जति चाहिँ भने आफ्नो ड्याड ममलाई रेस्पेक्ट गर्छु होइन। So I used to get scared. अनि केटाहरूसँग त्यस्तो लिङ्क भएन, रिलेसन त्यति साह्रो बिल्डअप भएन। सो म बिस्तारै बिस्तारै केटीप्रति आकर्षित भइसकेको रहेछु, त्यो मलाई नै थाहा थिएन। I get so much emotional with this thing. म आफै एकदमै नराम्रो लाग्छ। I mean केटीप्रति आकर्षित भइसकेको रहेछु। I mean I didn't knew that I fell in love with that beautiful lady. She was extremely beautiful. साँच्ची नै भन्दाखेरि मेरो नजरमा उनी एकदमै राम्री थिए। उनको नजिक भइसकेको मलाई पत्तै भएन। So that was my every day म सोच्थेँ, I mean अब अपोजिट सेक्स बिहे गर्न पाइन्छ तर त्योभन्दा अगाडि नजिकिन पाइँदैन भन्ने यो कुराले कता कता म आफै हुन्छ नि एउटा अब के भन्नुहुन्छ यसलाई तपाईँहरू कसरी जोड दिनुहुन्छ, I don't know what you call, समलिङ्गी हो होइन म आफैलाई पनि थाहा छैन, किनभने I get a pure feeling for boys also. मैले अहिलेको जुन टाइमिङ पिरियडमा छु, म मेरो रिलेसनसिप मेरो बोयफ्रेन्डसँग छ, बिफोर मेरो केटीसँग थियो, उसँग ब्रेकअप भयो। It's all because we could not go with it. हाम्रो सोसाइटीले अलिकति धेरै कुरा काट्ने र धेरै अगाडि, I am really out of mind. आज यो कन्टेन्टमा आएको हुनाले my boyfriend was asking, he was also shocked, like तिमी हौ र भनेर सोधिरहेको थियो। So I came here to clarify, it's okay, no problem, जिन्दगी चलिरहन्छ, मान्छेहरू भन्दै गर्छन्, बट जीवनको भोगाईलाई भोग्न जान्नुपर्छ। एनिवे, अब जन्मदा कसैले पनि जात वर्ग लिएर जन्मेको हुँदैन, हामी सबै एउटै सन्तान हौ नेपाल आमाका। मानव। हजुर दर्शकवृन्द, मैले भनि नै सकेँ, जन्मदा कसैले जात वर्ग लिएर जन्मेको हुँदैन, हामी सबै एउटै सन्तान हौँ नेपाल आमाका। मानव मानव बीच यस्तो भेदभाव हुनु हुँदैन, चाहे त्यो ट्रान्सजेन्डर हो, चाहे त्यो जातपातको विषयमा बोल्नुहुन्छ। Please stop doing this sort of activities because we all are human being. एउटै ऋषिकुलका सन्तान भएर जन्मेका छौँ भने सक्छौँ भने कसैलाई इन्करेज गरेर हामी अगाडि बढाउँ, सक्दैनौँ भने लिभ it. कसैको खुट्टा तानेर कसैको नराम्रो भनेर तपाईँहरूले के उपलब्धि गर्नुभएको छ र, वा कसै what you get from that? I am really confused. Please leave your comment below and how you find this video. Don't forget to like, comment, share and